Welcome to the our new vlog. आजको भ्लगमा फेरि पनि म तपाईँलाई स्वागत गर्छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने, आज चाहिँ मेरो भ्लग के रहेको छ भने चाहिँ, हामी चाहिँ जङ्गल जाँदैछौँ। जङ्गल चाहिँ किन गएको भनेर तपाईँलाई एकदम इन्टरटेनमेन्टको लागि चाहिँ हामी गएको हो। सो आज चाहिँ हामी को को छौँ भने, काका छ, भाइ छ अनि म छु। अनि न्यू मेम्बर हाम्रो देख्न सक्नुहुन्छ। हाई भनिदियो, हाई भनिदे छिटो। हेलो, हाई भनिदेऊ यहाँ मेरो सब्सक्राइबरहरूलाई, छिटो हाई भनिदेऊ। अनि यो पनि छ हाम्रो नयाँ मेम्बर होइन, अनि उसलाई पनि हामी लाने त्यहाँनिर राख्ने भन्ने सल्लाह भएकोले उसलाई पनि लगेको। सो गाइस, हामी त्यहाँ पुग्नेछौँ अनि पुगेर तपाईँलाई देखाउने नै छु त्यहाँ हामी बसेको। अनि हाम्रो पानी पनि आउँदैछ होइन, च्यालेन्ज चाहिँ च्यालेन्ज नै हुन्छ। सो हामी जानेछौँ। प्लिज गाइस, भिडियोलाई अन्तिमचोटि हेर्नु, अन्तिमसम्म हेर्नुहोस्। के भयो? भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस्। हेर्नु सक्नुहुन्छ न्यू लगभग गाइस हामी हिँड्दा हिँड्दा अब रात पर्ने स्थिति भइसक्यो, पानी पनि पर्ला जस्तो छ। अब चाहिँ हामीले वासस्थान खोज्नुपर्ने हुन्छ जङ्गलमा। सो हामी जङ्गलको पुरा जङ्गल घारीमा आएको छौँ होइन। अलैँची पनि छ, जङ्गल घारी त नभनौँ र पनि हामी हेलो, पानी भर केटा।
कहाँ रहेछ?
सो गाइस, अब चाहिँ हामी बस्नको लागि हामीले आफ्नै सेल्टर बनाउनु पर्ने हुन्छ, हाम्रो क्याम्प बनाउनु पर्ने हुन्छ। सो हामीले त्यो क्याम्पको लागि चाहिँ अब ठाउँ हेर्दैछौँ कहाँनिर बनाएर बस्ने भनेर। अनि मेरो साथी भोकाइसक्यो होला, यसलाई पनि खाजा चाहिँ खुवाउनुपर्छ होइन, तर चारो खुवाउनु पऱ्यो होला नि त होइन। सो गाइस, हामी पुग्नेछौँ। अहिले चाहिँ हामी पानी भर्दैछौँ, अब भरे तिर्खा लाग्न सक्छ। अनि हामी जानेछौँ, हामी आफ्नो सेल्टर बनाएर बस्नेछौँ। हामी यो साथीको घर खोजेको जत्तिकै जङ्गलमा हिँडिरहेको छौँ, तर वास्तवमा यसलाई चाहिँ हामी छोड्ने चाहिँ योजना बनाएको छैनौँ। सो हामी जङ्गलको बिचमा अहिले चाहिँ आइसक्यौँ। हामी अब रात पर्ने तर्खारमा छ। अनि सो हामी सेल्टरको लागि ठाउँ हेर्दैछौँ। वाउ,
यहाँदेखि ट्याक्क बनाएर लानु
कि हामी यसमा पो बस्ने कि भन्ने प्लानिङ भइरहेछ। सो हामी ऊ माथि चाहिँ बनाउँछौँ कि भनेर हेर्दैछौँ।
ऊ माथि ऊ त्यहाँनिर यहाँ बनाउनु
सो गाइस, अहिले हामी यहाँ छौँ। हामी माथि चढेर म देखाउने नै छु। So let's go.
म के दिन्छु केही बोल्नु। माथिसम्म चढेको छ, आधासम्म माथि।
भन।
सो गाइस, हामीले चाहिँ हाम्रो सेल्टर यो यहाँनिर बनाउने कि भन्ने सल्लाह भइरहेछ। अब हामी त्यहाँ माथि पुगेपछि हामी हेर्छौँ ठाउँ कस्तो रहेछ, अनि हामी सेल्टर बनाउँछौँ। त्यहाँनिर चाहिँ हाम्रो ट्री हाउस हुनेछ। सो तलबाट भाइ आउँदैछ, छोडिदिए। सो गाइस, अब चाहिँ हामी राम्रो बनाउँछौँ भन्ने आश लागिरहेछ। आजको दिन राम्रो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोस्। आजको ट्री हाउस र रुखको घर चाहिँ हामी मजाले देखाउँछौँ अनि मजाले बनाउँछौँ। हाम्रो आजको एक रात यहीँ बास हुनेछ। अनि सो हामी यहाँ माथि जाँदैछौँ। हामी त्यहाँ माथि बनाउँछौँ कि लु जाँदा। फाइनली गाइस, अब चाहिँ हामी यहाँ सेल्टर बनाउने, हाम्रो रुखको घर चाहिँ हामी यहाँ बनाउने भनेर सल्लाह भइसक्यो। केटाहरू काट्दैछ, हामी यहाँ चाहिँ काटेर टक्कले यहाँ चाहिँ सुत्ने ठाउँ बस्ने ठाउँ बनाउन आँटेको। अनि फाइनली गाइस, हाम्रो यतिको चाहिँ बनिसकेको छ। हामीको आजको रात यहीँ हुनेछ। हामी जङ्गलको बिचमा छौँ, यता वरिपरि केही छैन। अनि सो यहाँनिर चाहिँ हामी बनाउँछौँ, आजको हाम्रो बास यहीँनिर हुन्छ। सो यहाँ बनाउँदैछ। उए। सो गाइस, हामीले त्यहाँनिर बनाउँदैछौँ, त्यही भएकोले यसलाई चाहिँ ओछ्याउनुको लागि लगेको। कस्तो कालो। वाउ गाइस, हामीले लगभग बनाइसक्यौँ। अब यहाँ चुल्हा आगो फुक्न आँटेको।
कति बज्यो?
हँ?
कति बज्यो?
छ्यो, 4 बज्दै त बज्दैछ, 7 बजी रात पर्छ।
ए ठिक्क
हाम्रो ए नयाँ मेम्बर हाई भन्दै, हाई भन्। हो गुड। अनि हामी चाहिँ यता चाहिँ यस्तो उचाइ छ है, यस्तो डरलाग्दो छ।
पसिना लड्छ र के गर्नु
सो यहाँ चाहिँ हामी चुल्हा बनाउन आँटेको, अब आगो फुक्नुपर्ने हुन्छ। अनि हामी तलबाट दाउरा तान्दैछौँ। अनि यहाँ मजाले सुत्ने ठाउँ भइसकिसकेको छ, एकदम रमाइलो हुन्छ यहाँ चाहिँ। अब यहाँ हामी पानी तर्काउनुको लागि तान्नेछौँ। अनि सो म फाइनल भएपछि तपाईँलाई देखाउने नै छु। आजको रात हाम्रो यहीँनिर बित्नेछ, एकदम रमाइलो हुनेछ। तपाईँ पनि हाम्रो साथमा रहिरहनुहोस्, अन्तिमसम्म हेर्नुहोस् यो भिडियोलाई, दामी छ बब्बाल। अनि हामी यहाँ बनाउँदैछौँ, अब रात पर्न आँटेको छ। वाउ गाइस, हामीले छानाको पनि व्यवस्था गरिसकेको छौँ। अनि आजको रात चाहिँ यही जङ्गलमा बित्ने भयो। अनि यता केटाहरू छ, अनि हाम्रो अर्को मेम्बर चाहिँ त्यो चढेको चढेको त्यो उँभो चढेको चढेको। हामी यति अग्लो उचाइमा छौँ, यहाँदेखि झऱ्यो भने आन्द्रा भुँडी फुट्छ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ मजाले।
सो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस्। तपाईँको लागि हामीले जङ्गलमा यस्तो बनाइसकेको छौँ। So continue.
को हो त? मन पराएको हो।
त्यो पालेहरू को हो त्यो पहिलो रुखमा
चाहिँ हो भने।
आगो बुङ। एक दुई शब्द भन् त केटा, कति मेहनत गऱ्यो भनेर भन् न एक दुई शब्द।
मेहनत त धेरै गऱ्यो नि।
लगभग हामीले कति बजी
बब्बाल।
हामी 12 बजी आएको होला हौ सायद।
12 बजी।
12 बजी आएर यस्तो जङ्गलको बिचमा हामी यस्तो रुखको यता पनि जङ्गल जङ्गल छ।
अब हिउँदोमा त सुत्नु न।
फाइनली गाइज हामीले यत्रो उचाइमा यहाँदेखि तल हेर्ने हो भने चाहिँ लगभग कति मिटर अग्लो होला? 20 मिटर अग्लो होला। 20 मिटर जति अग्लोकोमा हाम्रो यो चाहिँ हाम्रो क्याम्प हो आजको चाहिँ होइन। अनि जङ्गलको बिचमा छौँ हामी, यता पनि जङ्गल छ, यता गाउँ माथि छ, अनि सो यता पनि तल पनि तल छ पारीको हेदाङ गाउँ है, अनि परको तल अरुण देख्दैछ, अनि कहीँ छैन घर, यहाँ पनि जङ्गलै जङ्गल पुरै। सो हामी बसिरहेछौँ। अनि भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, अनि तपाईँको माया र सपोर्ट हामीलाई दिइराख्नुहोस्। दामी छ है रुख, उँभो चाहिँ यस्तो छ बब्बाल। आजको रात हाम्रो यहीँ बित्ने छ। गाइस हेर्नु सक्नुहुन्छ यो तलदेखि हामीले कति अग्लो माथि बनाएको छौँ। वहाँनिर चाहिँ हामीले सेल्टर बनाएको छौँ हाम्रो, हामी बस्ने। चामल पकाउँदैछ खाना, अनि खाना खाएर चाहिँ हामी आजको रात यहीँ सुत्नेछौँ।
अलिक बाल छ।
सो हामीले चाहिँ अहिले चाहिँ खाना पाकिसकेको छ, अनि अब चाहिँ खानुपर्ने हुन्छ। रात निकै नै छिपिसकेको छ। हेर्न सक्नुहुन्छ केटाहरूको दृश्य। यहाँ
अब बबल खाइन्छ।
आकाशमाथि बसेर होइन, आकाशमाथि बसेर हामी चटक्कै, म पनि हेर्न सक्नुहुन्छ बब्बाल छु। तल हेर्नुहोस् कति अग्लो छ। अनि ए गाइस यो हो नि त हौ तरिका भनेको हाम्रो, यो लोकल पारा हो क्या यो भनेको। गाइस अब चाहिँ हामी खाना खानु आँटेको छौँ, हामी देखाउने नै छौँ छ्यो तरिकाले। Hello guys, good morning. हामी चाहिँ यहाँ रातभरि सुत्यौँ, अनि अहिले चाहिँ अब उठेर हामी घर जान आँटेको। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र तपाईँको माया र सपोर्ट हामीलाई दिइराख्नुहोस्। रातभरि हामी यहीँ सुत्यौँ अनि अनिलो अनिलो पनि भइराखेको छ होइन। सो अब चाहिँ हामी घर जानेछौँ, फेरि पनि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। आजलाई बाई, सी you, Tata. सबैजनालाई राम्रो बस्नुहोस्, हेल्दी बस्नुहोस्, खुसी बस्नुहोस्। अर्को भ्लगमा फेरि पनि हामी भेट्ने नै छौँ। आजलाई यति नै, सबैलाई बाई।